यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद ठाकुर गैरे हुन्छ। गैरेजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार ऋषिजी। हजुर धन्यवाद।
अब काङ्ग्रेस एमाले गठबन्धन बीआरआईमा सङ्कटमा पऱ्यो क्या। तपाईँहरू बीआरआईलाई अगाडि बढाउनु पर्छ भन्नुहुन्छ, ऋणमा भए पनि सम्झौता गरेर आउनुपर्छ चीनसँग भन्नुहुन्छ। काङ्ग्रेस भन्छ ऋणमा जानै सकिँदैन, अनुदानमा मात्रै जान सकिन्छ, अहिले ऋण नेपालले थेक्न सक्दैन। तपाईँको पार्टीको धारणा के हो?
अब यो चाहिँ पहिलो कुरा भनेको यो बीआरआई सहमति अहिले एमाले र कङ्ग्रेसको सरकार बनेपछि भएको सहमति होइन। योभन्दा अगाडि चाहिँ कङ्ग्रेस सहितकै नेतृत्वमा बनेको सरकारले बीआरआईमा सहमति गरेको थियो। त्यसपछि देशका चाहिँ धेरै पटक
सहमति गरेको भने त्यतिखेर त एमओए गरेको हो, हस्ताक्षर गरे हो अगाडि बढाउने भनेर।
एमओयु गरेको होइन, त्यही हो सहमति गरेको।
सहमति गरेको छैन अहिलेसम्म।
यो बीआरआईमा हाम्रो सहमति छ भनेको हो, हामी यसमा तयार छौँ भनेको, हामी बीआरआईमा आबद्ध भएर अगाडि बढ्छौँ भनेको। अब त्यसपछि आएर यहाँसम्म हामी आएका छौँ र अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीले चीनको भ्रमण गर्ने तयारी गर्दै गर्नुभएको हुँदै गरेको हामीले सुनेका छौँ। अब यसमा चाहिँ हामीले अनुदान लिने कि ऋण लिने कि भन्ने निर्णय गर्नुभन्दा पहिला अथवा त्यस विषयमा प्रवेश गर्नुभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरामा हामी एक हुनुपर्ने र बोल्नुपर्ने कुरा के छ भने हामीले लिने ऋण अथवा अनुदान त्यो चाहिँ हाम्रो देशको हितमा र नेपाली जनताको हितमा छ कि छैन भन्ने कुरा सबभन्दा पहिला हामीले त्यसलाई कसीमा जाँच्नुपर्छ। हामीले जे काम गर्छौँ, विदेशीसँग लिएको अनुदान पनि हाम्रो लागि विगतमा कतिपय ठाउँहरूमा बाट कतिपय देशहरूबाट लिएका अनुदानहरू पनि हाम्रो लागि चाहिँ अनुचित भएका चाहिँ गलत भएका उदाहरणहरू छन्। कतिपय ऋण सहयोगहरू हाम्रा लागि अत्यन्त चाहिँ अनुकूल भएका, राम्रो भएका चिजहरू पनि हामीसँग छन्। त्यसले गर्दाखेरि ऋषिजी सबभन्दा पहिला त हामीले हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सहयोग वा अरू कुनै पनि देशले दिने सहयोग चाहिँ नेपालको हितमा र नेपाली जनताको हितमा हुनुपर्छ भन्ने कुरामा हामी दृढतापूर्वक खडा हुनुपर्दछ।
होइन, नेपालको हितमा हुनुपर्छ, नेपाल र नेपालीको हितमा हुनुपर्छ होइन।
र यो अर्को दोस्रो
तर प्रश्न कहाँ खडा भएको छ सुन्नुहोस् न ठाकुरजी, तपाईँले दोस्रो कुरा गरिरहँदाखेरि अहिले प्रश्नहरू खडा भएका गम्भीर प्रश्नहरू राष्ट्रिय राजनीतिमा सुरु भएको छ, बहस पनि सुरु भएको छ। एमाले पार्टीले अहिले नै बीआरआईलाई किन अगाडि बढाउन चाह्यो, यसको कारण के हो, आधार के हो? किनभने प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा चीनले दिएको प्रस्ताव अनुसार यदि बीआरआई कार्यान्वयनमा हस्ताक्षर भयो भने, सहमति भयो भने चिनिया सुरक्षा मुनि नेपाल पुग्छ। उनीहरूको रणनीति अनुसार नेपाल अगाडि बढ्नुपर्छ।
होइन, हामी त होइन, त्यही भएर मैले भनेको छु कि हामी कुनै पनि देशको सामरिक उद्देश्यसँग, कुनै पनि देशको चाहिँ नेपाललाई आफ्नो सुरक्षा चासोसँग, आफ्नो सामरिक चासोसँग अथवा कुनै पनि देशका उनीहरूका आफ्ना शर्तसँग हामी चाहिँ लतारिनु हुँदैन, हामी लतारिन तयार हुनु हुँदैन। त्यसैले गर्दा पहिलो कुरा त्यही भएर मैले यो कुरालाई जोड दिएको। अहिले चाहिँ नेकपा एमाले र कङ्ग्रेस सरकारमा छन्, चीन सरकारले निमन्त्रणा गरेको छ, नेपाल चीन भ्रमणमा जानुपर्छ, जाँदैछ र यो भ्रमण पूर्ण रूपले भव्यतापूर्वक सफल र सम्पन्न भ्रमण बन्नुपर्छ भन्ने कुरामा कसैले फरक मत राख्नुपर्ने आवश्यकता छैन। यो चल्दै आएको र आज हुँदै गरेको विषय हो।
होइन, भ्रमण त हुँदैछ, आज परराष्ट्र मन्त्री जाँदै हुन्छ त। अब भ्रमण त सफल बनाउनु पर्छ भने सबैको चाहन्छ, तर कसरी सफल हुन्छ?
त्यसकारणले अनि दोस्रो कुरा पनि भन्छु मैले कि मेरो विश्वास के छ भने यसपालिको चीन भ्रमण हामीले देखिरहेको छौँ नि, हामी आज जम्मा चाहिँ हामीले अहिले आएर चाहिँ यो ऋण लिने कि अनुदान लिने कि भनेर चाहिँ अहिले जसरी छलफल चलेको छ, यो छलफललाई मैले अस्वाभाविक त भन्दिनँ, तर हामीले यही चालू आर्थिक वर्षको नीति कार्यक्रम र बजेट बनाउँदाखेरि हामीले प्रतिनिधि सभामा प्रस्तुत भएको, सम्माननीय राष्ट्रपतिले पढ्नु भएको, तत्कालीन सरकारले पेश गरेको, योभन्दा अघिल्लो पटक चाहिँ नि कङ्ग्रेसको नेतृत्वको सरकारले, त्योभन्दा अघिल्लो माओवादीको सरकारले, त्योभन्दा अघिल्लो एमालेको नेतृत्वको सरकारले, सबै सरकारले हरेक वर्ष नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दा हामी यति चाहिँ विकासका काम चाहिँ अनुदान सहयोगबाट उठाउँछौँ, यति हामी विकासका कामहरू चाहिँ बजेट चाहिँ हामी ऋण सहयोगबाट लिन्छौँ भनेर हामीले सदनमा राष्ट्रपति मार्फत सरकारको नीति कार्यक्रम पढ्ने, त्यो अनुसार बजेट पास गर्ने गर्दै आएका छौँ र यसपटक पनि त्यो छ। अहिले यो फेरि यो बिचमा आएर ऋण कि अनुदान भनेर बहस भएको पनि यो कुनै चाहिँ नयाँ विषय होइन।
होइन, बहस हुनु पर्दैन भने एउटा राष्ट्रसँग ऋण लिने कुरा, नेपाल आज कुन अवस्थामा पुग्यो तपाईँलाई थाहा छ?
अब चाहिँ चीन
24 खर्बभन्दा बढी ऋण छ। प्रत्येक नेपालीको टाउकोमा 85,000 ऋण छ। मेरो टाउकोमा अहिले आज तपाईँसँग बोलिरहँदाखेरि अनि हामीले देशलाई ऋणको भाष्यमा फसाइरहने, ऋण लिने।
होइन, हामीले ऋणको भाषमा त फसाउने होइन, तर
तपाईँले भन्नुभयो ऋण लिँदाखेरि केही फरक पर्दैन। सुन्नुहोस् न ल, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट ऋणमा बनेको होइन, चिनबाट ऋण लिएको होइन, अनि त्यो एयरपोर्ट चल्यो भन्नुहोस् न, पोखरा एयरपोर्ट चल्यो।
होइन, ऋणमा बनेको नेपाल सरकारले पोखराको एयरपोर्टको ऋण सहयोगबाट बनेको चाहिँ ऋण सहयोग लिएकै कारणले त्यो बनेको हो, बनेर राम्रो भएको छ। अहिले सरकारले चाहिँ तत्काल हाम्रो आफ्नो चाहिँ स्रोतबाट, आफ्नो साधनबाट त्यो ऋण तिर्न सक्ने अवस्था छैन।
अनि के गर्नुहुन्छ?
त्यसैले सरकारले चीन सरकारसँग यसलाई सुन्नु न, त्यही भएर नेपाल सरकारले यसपटकको भ्रमणमा चीन सरकारलाई पोखरा एयरपोर्ट तपाईँहरूबाट लिएको ऋणबाट हामीले बनायौँ, हाम्रो अहिलेको देशको चाहिँ अर्थतन्त्रले, देशको राजस्वले, हाम्रो स्रोत साधनले हाम्रो तिर्न सक्ने स्थिति रहेन, छैन, यसलाई अनुदानमा बदलिदिनु पर्यो भनेर अनुरोध त गरिरहेको छ नि।
चिनले तपाईँलाई छ नि ऋण तिरेर भने त्यो एयरपोर्ट के गरिदिन्छ भन्नुहोस् न? अनुरोध गरिरहेको छ, मानेन भने के हुन्छ?
होइन, मानेन भने तिर्नुपर्छ, त्यो तिर्ने समय होला, आज मानेन भने भोलि मान्ला।
होइन, श्रीलङ्का कुन अवस्थामा पुग्यो तपाईँलाई थाहा छ? श्रीलङ्काको अवस्था अहिले हेर्नुहोस् कति जटिल भन्यो होइन। तपाईँहरू भनिरहनु भएको छ
यस्तो छ, म अहिले मैले सुनेको चाहिँ अब सरकारमा रहेका दलहरूको बिचमा छलफल हुँदाखेरि चाहिँ यसपालि चाहिँ ऋण नलिने, अनुदान सहयोगको लागि चाहिँ आग्रह गर्ने भन्नेमा चाहिँ सरकार पनि त्यो बाटोमा रहेको भन्ने मैले समाचारहरू सुनेको छु। त्यो त ठिकै हो, तर चाहिँ के छ भने हामीले सस्तोमा अनुदान लिएको ऋण चाहिँ अनुदानमा लिएको चाहिँ अनुदान सहयोग चाहिँ भन्दा कतिपय थोरै चाहिँ ब्याजमा लिएका ऋणहरूले अत्यन्त राम्रो काम भएका उदाहरणहरू हामीसँग छन्। त्यसले गर्दाखेरि यो
कहाँ कहाँ छ जस्तो भन्नुहोस् ल, चिनबाट ऋण लिएर बनेको कुन चाहिँ परियोजना बन्यो?
ऋण लिन हुन्न भनेर चाहिँ
ल ठाकुर गैरी एउटा बस गरौँ, सुन्नुहोस् ल, चिनबाट ऋण लिएर सुन्नु, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो
हामीले चाहिँ अहिलेसम्म गरेका कामहरूमा हाम्रो आफ्नो देशको साधनबाट, स्रोतबाट, हाम्रो देशको राजस्वबाट हामीले चाहिँ जनताको अपेक्षा अनुसारको विकास निर्माणका कामहरूलाई सम्पन्न गर्ने स्थिति छैन। त्यसैले हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि आँच नपुग्ने, हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीतिमा तलमाथि नगर्ने, हामी उत्तर पनि नढल्किने, दक्षिण पनि नढल्किने, युरोप पनि नढल्किने, अमेरिकातिर पनि नढल्किने, नेपाल नेपालको रूपमा शक्तिशाली जस्तो खडा हुने, उनीहरूको शर्त मानेर होइन कि हाम्रा शर्तलाई चाहिँ उनीहरूले स्वीकार गरेको, हाम्रो हितलाई स्वीकार गरेको अवस्थामा हामीले सुलभ ब्याजको ऋण लिने र अनुदान लिने कुरा चाहिँ विगतदेखि गर्दै आएको, फेरि पनि यो निरन्तर चल्छ। आज यसपटक हुन्छ कि हुँदैन मैले अहिले भन्न सक्ने कुरा छैन। सरकारमा चाहिँ रहेका दलहरूको बिचमा जे समझदारी हुन्छ त्यो अनुसारको कुरा हुने कुरा स्वाभाविक हो। यो गठबन्धनको एउटा संस्कृति पनि हो, संयुक्त सरकारको चाहिँ कुरा पनि हो, त्यो एउटा विषय हो। तर के छ भने हामीले चाहिँ ऋण लिँदैनौँ भनेर चाहिँ नि आज चाहिँ के छ भने सस्तोमा ऋण लिने कुरालाई चाहिँ कुरामाथि चाहिँ हामीले चाहिँ एक प्रकारले हामीलाई अस्वीकार गर्छौँ भनेर त्यसमा सैद्धान्तिक रूपले तयार हुने कुरा गलत हुन्छ।
होइन, ऋण लिएर काम गर्नु पर्यो। जस्तो सुन्नुहोस् न, हाम्रो देशमा ठिक छ तपाईँ भनिरहनु भएको छ चिनबाट ऋण लिनै नहुने होइन, लिनुपर्छ कम ब्याज दरमा भन्नुभएको छ। तपाईँले बीआरआईको कुरा गर्नु हो भने उनीहरूको पत्र हेर्नुहोस् क्या, चिनिया सरकारले पठाएको पत्र पहिला राम्रोसँग पढ्नुहोस्, तपाईँहरू अध्ययन पनि गर्नुहोस् क्या ठाकुर गैरेजी।
हो, यस्तो छ नि ऋषिजी, यस्तो छ नि, हामी यो
त्यहाँ के भनेको छ तपाईँलाई थाहा छ? 4% ब्याज। सुन्नुहोस् न, चिनिया ऋण तपाईँले लिनुभयो भने 4% ब्याज तिर्नुपर्छ। आज नेपालले चिनसँग लिएको ऋणमा 4% ब्याज तिर्न सक्छ? ल मलाई बताउनुहोस् न ल।
होइन, चीन सरकारले 4%मा ब्याज दिन्छु भनेर पत्र लेख्यो, त्यो पत्र चीन सरकारले लेख्यो, त्यस कारणले अब आँखा चिम्लिएर हामीले छाप लाउनुपर्छ भन्ने कोही लेखेको छ र?
बीआरआईको प्रस्तावमा छ क्या? होइन, बीआरआईको प्रस्तावमै छ।
होइन, त्यो हुँदैन, त्यो हुँदैन।
ए ठाकुर गैरेजी, तपाईँहरू पढिदिनुहुन्न
हामीले विगतमा पनि छलफल गरेर धेरै पटक छलफल गरेको कुरा के छ भन्दाखेरि 0.5%, 1%, बढीमा चाहिँ 2%सम्मका ब्याज हामीले विगतमा चाहिँ कतिपय देशहरूबाट लिएका छौँ, अझ त्योभन्दा पनि बढीका पनि कतिपय लिएका होला। अहिले मैले भनेको त्यही भएर हो कि ऋण लिने कि नलिने भन्दा ऋण नलिने भनेर चिच्याउनेतिर नलागौँ, लागौँ के भन्दाखेरि 0.5%, 1%, 1 पोइन्ट समथिङ प्रतिशत यस्ता चाहिँ सस्तोका ब्याजहरू चाहिँ का ऋणहरू लिने कुरालाई चाहिँ हामी ओपन हुनुपर्दछ। अनि त्यसपछि खालि फेरि सस्तोमा लिएर मात्रै हुन्न, सस्तोमा चाहिँ ऋण लिने अनि चाहिँ विदेशीहरूका चाहिँ मनपरी शर्त स्वीकार गर्ने पनि मान्न हुँदैन।
होइन, म तपाईँलाई दुई चारवटा उदाहरण दिन्छु क्या। सुन्नुहोस् न ठाकुरजी, तपाईँ हामीले भोगेको कुरा भन्छु क्या म। मेलम्ची खानेपानी परियोजना चिनले पहिला कति लगानी गरेको थियो?
हो,
6 अर्बमा सुरु भएको थियो, अहिले कति अर्ब पुग्यो? 32-33 अर्ब पुग्यो। सुन्नुहोस् है, एकदम गम्भीर हुनुहुन्छ तपाईँ।
हो, ठिक हो,
त्यो परियोजना अझै पनि राम्रोसँग सुचारू भएको छैन, समस्या क्या।
ठिक हो,
अब तपाईँ पाल्पाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, चिनिया ठेकदारहरूले एउटा सडक समय बनाउन सकेनन्, नारायणघाट बुटोल खण्ड सडक कस्तो अवस्थामा छ?
हो हो
तपाईँ त्यहाँतिर जानु न, त्यहाँको जनताको पीडा तपाईँ बिर्सिनुहुन्छ।
हो।
तपाईँलाई के थाहा छ भने चिनसँग हामीले ऋण लिँदाखेरि फाइदा हुन्छ भनेर तपाईँ बखान गर्नुहुन्छ क्या। पहिला चिनिया ठेकदारहरूले काम गरेका छन् कि छैनन्?
होइन, मैले त्यो फाइदा गरेको छैन। मैले कतिवटा शर्त भने तपाईँसँग
होइन, तपाईँ नेसनल इन्ट्रेस्टमा बोल्नुहोस् न कहिले, सुन्नुहोस् न। अब हाम्रो एउटा भाष्य खराब हो क्या देशमा, भारतले चाहिँ जे गरे पनि गलत, चिनले चाहिँ जे गरे पनि ठिक क्या। तपाईँको सोच अलिकति परिवर्तन गरौँ न।
छैन। भारतसँग अस्ति भर्खर हामीले चाहिँ 10,000 मेगावाटको चाहिँ विद्युत सम्झौता गरेका छैनौँ र व्यापार सम्झौता गरेका छैनौँ। भर्खर भारत बङ्गलादेशसँग चाहिँ गरेका छैनौँ। चिनका भन्दा धेरै परियोजना भारतसँग छैनन्। अस्ति भर्खर हामीले चाहिँ अमेरिकासँग एमसिसी परियोजनामा सम्झौता गरेनौँ। त्यो एमसिसीसँग गरिएको चाहिँ अनुदानको सहयोग चाहिँ के 100% निर्धारित समयमा चाहिँ तपाईँले अहिले अपेक्षा गरे बमोजिमको कार्यान्वयन हुने परिस्थिति छ होला?
अब हामीले छ नि जुन भाष्य खडा गरेर जस्तो
त्यसले गर्दाखेरि त्यही भएर मैले भनेको ऋषिजी कि
रिङ रोड चक्रपथ सडक बन्न सकेका छैन अहिलेसम्म, हेर्नुहोस् कस्तो कन्तोबिजक छ
हो, सकेका छैन।
देशको अवस्था यस्तो छ, तपाईँहरू ऋण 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 भन्नुहुन्छ क्या।
हामीले ती चाहिँ होइन, मैले ऋण भनेकै छैन। मैले भनेको छु के भन्दाखेरि चाहिँ हामीले विदेशी मित्र राष्ट्रहरूसँग लिएका सपोर्टहरू उनीहरूका शर्त ज्यादा हाबी भएर लियौँ, त्यस कारणले हामी समस्यामा पऱ्यौँ। त्यो चिनसँग, भारतसँग, अमेरिकासँग उनीहरूका शर्त चाहिँ हाबी भए, नेपालका शर्तहरू कमजोर भए, नेपाल र नेपालीको हितलाई प्राथमिकतामा राखिएन, त्यस कारणले समस्या भयो। उनीहरूबाट चाहिँ ऋण ल्याउने के अरे इन्जिनियर उनीहरूकै आउने, मेसिन उनीहरूकै आउने, श्रमिक उनीहरूकै आउने, उनीहरूको देशबाट आएका श्रमिकले ज्यादा बढी चाहिँ उनीहरूको देशबाट।
त्यही छ, चिनले पठाएको प्रस्तावमा त्यही छ। बीआरआई अगाडि बढ्यो भने सुन्नु ठाकुरजी तपाईँले जुन प्रश्न उठान गर्नुभयो नि, उनीहरूले पठाएको, चिनले बीआरआईको लागि सम्झौता गर्न पठाएको छ नि, दस्तावेजमा के छ भन्दाखेरि जति पनि परियोजना नेपाल अगाडि बढ्छ नि त्यसमा ठेकदार पनि चिनकै हुने, इन्जिनियर पनि चिनकै हुने, कामदार पनि चिनकै हुने, इक्विपमेन्ट्सहरू पनि सबै चिनकै हुने, प्रविधिहरू पनि चिनकै हुने, नेपालको केही भूमिका छैन।
हजुर हजुर, त्यसमा हाम्रो सरकारले पनि त होइन, त्यसमा हाम्रो सरकारले पनि तिम्रो तपाईँ हो त्यो कुरा मान्य हुन हुँदैन, त्यो कुरा मान्य हुन हुँदैन, त्यो कुरा मान्य हुन हुँदैन। हाम्रो देशका युवाहरूले रोजगारी पाउने, हाम्रो देशका इन्जिनियरहरूले, हाम्रा देशका त्यो काम गर्न सक्ने अन्य व्यक्तिहरूले चाहिँ रोजगारी पाउने कुरा हाम्रो देशको शर्त हुनु पर्यो। 4% ब्याज हामी मान्दैनौँ, हामीलाई चाहिँ त्यो ब्याज हामीलाई स्वीकार्य छैन भन्ने शर्त नेपालको छ, हुनु पर्यो, हुन्छ। त्यस कारणले उनीहरूले एउटा प्रस्ताव पारित गरे, ल अब चिनले पारित गरेपछि एमाले त्यसलाई मानिहाल्छ, अथवा चाहिँ अर्को फलानु देशले चाहिँ प्रस्ताव गर्यो, यहाँ अर्को पार्टीको सरकार छ त्यसले त मानिहाल्छ। यो कुरा गलत कुरा हो। जसको सरकार भए पनि देशको हित र जनताको हित, हाम्रो सोभरेन्टी, हाम्रो सार्वभौमिकता र हाम्रा प्राथमिकताले चाहिँ मान्यता पाउने शर्तमा हाम्रा प्राथमिकताहरू, हाम्रा शर्तहरू लागू गर्ने चाहिँ परिस्थितिमा मात्रै हामीले अनुदान लिनुपर्छ, ऋण लिनुपर्छ। त्यो अनुदान पाइयो भन्दैमा चाहिँ नि अनि के अरे चाहिँ जे पनि लिने हुन्छ र पाइन्छ, गर्न सकिन्छ भन्दा अनुदान पनि उनीहरूका गलत शर्तमा लिन हुँदैन, लिन सकिँदैन।
पहिला त परियोजनाको मोडालिटी राम्रोसँग हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, निर्माणको छ नि प्रक्रिया, अनुदान हो, ऋणको विषय हो होइन के हो त्यो बुझ्नु पर्यो।
हो, परियोजनाको मोडालिटी राम्रोसँग अध्ययन हुनु पर्यो, त्यसमा छलफल हुनु पर्यो, त्यो हाम्रो देशमा छ भन्ने कुरा सुनिश्चितता हुनु पर्यो, अनि त्यसमा हामी जानु पर्यो। सस्तो ब्याजको ऋण हुन सक्छ, अनुदान हुन सक्छ, त्यसमा चाहिँ के छ भने छलफल गर्न सकिन्छ।
अब तपाईँलाई म केही प्रश्नहरू खडा भएको छ क्या, जस्तो तपाईँले बुझ्नु पनि पर्छ होइन, नेताहरूले चाहिँ हरेक कुरा यो देश र जनताको हितमा बोल्नुपर्छ, तपाईँ जनताको प्रतिनिधि हो क्या। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि सुन्नुहोस् है, अब काङ्ग्रेस पार्टी सत्तामा छ, तपाईँहरू सरकारको नेतृत्व गरिरहनु भएको छ, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, कङ्ग्रेसले 6वटा प्रस्ताव पठायो, अब संशोधन गरौँ बीआरआईमा, चिनले पठाएको जुन डकुमेन्ट छ त्यसलाई संशोधन गरौँ भनेर काङ्ग्रेसले भन्यो।
हो
काङ्ग्रेसले के भन्यो भन्दाखेरि सुन्नुहोस् है, एकदम गम्भीर कुरा, दस्तावेजमा समावेश भएको सुरक्षा र रणनीतिक साझेदारको गन्ध आउने विषय जोडिएको र त्यसमा चाहिँ अपरिभाषित भएको दुई अर्थ लाग्ने विषयमा भने स्पष्ट भएर जानुपर्ने माग उठाउँदै काङ्ग्रेस आएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, जस्तो हाम्रो देशमा पहिला एमसिसीको बेलामा पनि इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो प्रोग्राम हो भन्ने विषय भएपछि सिङ्गो देश एक ठाउँमा कहाँ उभ्यो भने हामी अमेरिकाको सुरक्षा संयन्त्रभित्र हामी चाहिँ प्रवेश गर्न तयार छैनौँ भन्ने कुरालाई सदनमा पारित गर्ने परिस्थिति बन्यो, हामीले गरेका हौँ। त्यसकारणले हामी त्यो चाइनाको, भारतको वा अरू कुनै देशको पनि उनीहरूको सुरक्षा इन्ट्रेस्टसँग सुरक्षा चाहिँ संरचनाभित्र नेपाल जाँदैन। यो हाम्रो असंलग्न नीति हो, असंलग्न परराष्ट्र नीति हो। हामी नेपाल हौँ, नेपाली हौँ, नेपाली भएर रहन्छौँ, नेपाली भएर खडा हुन्छौँ अनि स्वाभिमानीका साथ खडा हुन्छौँ भन्ने कुरा हाम्रो कुरा हो। हामी त्यही कारणले चीनसँग पनि, भारतसँग पनि, अमेरिकासँग पनि, अरू देशहरूसँग पनि हाम्रो समदूरीको सम्बन्ध छ। त्यही कुरा तपाईँले भनेको कुरामा त कङ्ग्रेसले भनेर प्रस्ताव गरेको भन्ने कुरामा त अहिले कङ्ग्रेस र एमाले सरकारमा छन्, क्याबिनेटमा चाहिँ उहाँहरू छलफल गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने अहिलेको सरकार चाहिँ यो चाहिँ राष्ट्रियताको मामिलामा, स्वतन्त्रता र सार्वभौमिकताको मामिलामा अनि गएर चाहिँ अनावश्यक चाहिँ शर्तहरू चाहिँ स्वीकार गरेर चाहिँ अनुदान लिने, अनावश्यक शर्तहरू स्वीकार गरेर ऋण लिने यस्तो कुरा वर्तमान सरकारले गर्दैन। नेपाल सरकारको तर्फबाट दृढतापूर्वक आफ्ना चाहिँ विषयहरू राख्छ, आफ्नो हित हुने परिस्थितिमा चीन सरकारको सहयोग लिन्छ। यो हिसाबले जानु पनि पर्छ। त्यस हिसाबले चाहिँ एमाले र कङ्ग्रेसले मात्रै होइन कि प्रतिपक्षमा रहेका दलहरूले समेत दिएका सकारात्मक सुझावहरूलाई मानेर जानुपर्छ।
होइन, प्रतिपक्षसँग पनि तपाईँले सहमति लिनुपर्छ क्या, जस्तो प्रतिपक्षसँग पनि सहमति लिनुपर्छ, काङ्ग्रेस एमाले मात्र होइन, सानातिना सबै नयाँ दलसँग पनि सहमति लिएर जानुपर्छ बीआरआईको कार्यान्वयनको पक्षमा जाँदाखेरि होइन।
हो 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 हो
राष्ट्रिय सहमति देशमा बन्नुपर्छ मेरो भनाइ। अझ संसदमा छलफल हुनुपर्थ्यो बीआरआई ठिक कि बेठिक भनेर, हाम्रो देशको हितमा छ कि छैन।
हो। होइन, संसद चलिराखेको भएदेखि त यो संसदमा छलफल भइहाल्थ्यो। अब पछि संसद सुरु भएपछि पनि यो विषयमा छलफल होला, हुनसक्छ। चाहिँ त्यहाँ गएर आएका भ्रमणका उपलब्धिहरूका बारेमा, यो चीन सरकारको भ्रमणको बारेमा सम्माननीय प्रधानमन्त्रीले सदनलाई जानकारी गराउने हाम्रो चाहिँ एउटा नियमै हो, त्यो उहाँले त्यो गराउनुहुनेछ। हामी त्यसमा छलफल गर्नेछौँ। र म त्यसमा के विश्वस्त छु भन्दाखेरि हामी चाहिँ प्रधानमन्त्री भारत जान लाग्दाखेरि चाहिँ अथवा अमेरिका जान लाग्दाखेरि अनुदान पनि ऋण पनि सबै खुला गर्नुपर्छ भन्ने, चीनतिर जान गएपछि यो गर्न पाइन्छ यो गर्न पाइन्न भन्ने यस्तो काम गर्नु हुँदैन। हामी चाहे चीन जाँदा, भारत जाँदा, अमेरिका जाँदा हाम्रो असंलग्नताको नीति एउटै छ, देशको हित, जनताको हित,
त्यसो भए ठ्याक्कै भन्नुहोस्, काङ्ग्रेस एमाले एक भएर जान्छ बीआरआईमा,
एक भएर जान्छन्, त्यसमा कुनै विमति रहँदैन।
सरकार ढल्दैन बीआरआईलाई लिएर।
यसले अहिले बाहिर चाहिँ हल्ला चलाए जस्तो बीआरआईको कारणले भारत नगइकन पहिला चीन गएको कारणले अब यो सरकार सङ्कटमा पर्यो, यो सरकार ढल्छ भन्ने जस्ता जुन प्रचार गरिँदैछ, यो प्रचारको कुनै अर्थ छैन। यो चाहिँ देशलाई, समाजलाई दूषित गर्ने प्रचार हो।
अब एउटा प्रश्न छ, यो तपाईँको पार्टीको बारेमा कुरा गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेमा लोकतान्त्रिकरणको कुरा गर्दाखेरि जनताको बहुदलीय जनवाद छ नि त होइन, मदन भण्डारीले प्रतिपादन गर्नुभएको विचार छ नि त तपाईँको पार्टीमा होइन।
हो हो हो
असहमति राख्ने मान्छेले पनि त्यो पार्टीमा काम गर्न पाउँछ होइन, जिम्मेवारी पाउँछ।
हो।
तर तपाईँहरूले पार्टी अध्यक्ष र महासचिवको विरुद्धमा अभिव्यक्ति दिने एकजना सांसदलाई कारबाही गरिदिनु भयो क्या, दुर्गा प्रसाद चौधरीलाई, लुम्बिनी प्रदेशका सांसदलाई हटाइदिनु भयो, निलम्बन गरिदिनु भयो।
होइन, त्यो चाहिँ त्यो के त्यो
गजब छ एमाले।
होइन, पहिला त्यो चाहिँ त्यो वास्तविकता के हो भन्ने कुरा बुझेर मात्रै यो विषयमा बोल्नु राम्रो हुन्छ। तपाईँले भने जस्तै हो कि होइन, अरू के विषय हुन् कि
मसँग सूचना छ, मैले वास्तविकता बाहिर ल्याएको छु। दानमा जग्गा लिनु गलत हो भनेर अभिव्यक्ति दिँदैमा कारवाही गर्नुपर्छ त? मिनबहादुर गुरुङसँग पैसा लिनु गलत हो, जग्गा लिनु गलत हो, उनको इसारामा पार्टी चल्नु हुँदैन भनेर भन्दैमा कारवाही गर्नुपर्छ?
होइन। होइन, त्यो त त्यो विषय त पहिल्यै छलफल कुराकानी भएर पहिले पार्टीले त्यसो गरेका व्यक्तिहरूलाई पार्टीले स्पष्टीकरण सोधेर त्यो त के के भइसकेकै कुरा छ त। त्यो विषयसँग उहाँ कसरी जोडिनु भएको छ?
उहाँलाई त पार्टीले कारवाही गरिसक्यो, निकालिसक्यो।
होइन, त्यो कारण चाहिँ होला त्यसमा चाहिँ
पार्टी विरोधी अभिव्यक्ति दिएको अध्यक्ष र महासचिवको मानहानि गरेको आरोपमा निकाल्यो।
त्यो के विषयमा रहेछ त्यो विषय मैले बुझिसकेको छैन। तपाईँले भने जस्तो हो कि होइन, विषय बुझेपछि यो विषयमा चर्चा गरौँला।
तपाईँलाई थाहा छैन? तपाईँ त पाल्पामा हुनुहुन्छ, लुम्बिनी प्रदेशकै सांसद हो उहाँ, लुम्बिनी प्रदेशकै सांसद हो।
हो, मैले चाहिँ मिडियामा आएको जस्तै, मिडियामा आएकै जस्तो हो कि अरू पनि विषय छन् भन्ने कुरा हेर्नुपर्छ।
उहाँले भन्नुभएको छ एमाले र मेरो छ नि डिएनए मिल्न सकेको छैन, त्यसैले मलाई कारवाही गर्यो।
अब त्यो चाहिँ तल प्रदेशले, जिल्लाले गरेको विषय हो, त्यसको विषयमा केन्द्रले चाहिँ फेरि आवश्यक र उचित निर्णय लिएला भन्ने मलाई लाग्छ।
गजब छ ठाकुर गैरेजी, एमाले पार्टी छ नि देशको दोस्रो शक्ति, लोकतान्त्रिकरणमा आएको पार्टी, देशमा हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका योगदान गरेको पार्टी, निर्णायक भूमिका निर्वाह गरेको पार्टी आज आफ्ना मान्छेलाई बचाउन लाग्यो। पूर्व मन्त्री लीलाबाबा अधिकारीलाई छ नि मुद्दा नचलाएकोमा माओवादीको कडा आपत्ति छ।
होइन, मुद्दा चाहिँ सरकारले लाउने चाहिँ प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि जति पनि मुद्दा लागे मान्छेहरूलाई त्यो सिधै प्रधानमन्त्री कार्यालयले, गृहमन्त्रीले, गृह मन्त्रालयले सिधै मुद्दा लाउने गरेर छ र मुद्दा लाउने त मुद्दा लाउने कि नलाउने, केमा मुद्दा चलाउने केमा नचलाउने भन्ने त अदालतले जे फैसला गर्छ त्यो फैसला अनुसार हुने हो। अहिलेको प्रक्रियामा चाहिँ पहिला चाहिँ विदेश भएको मान्छेलाई सिधै आएर चाहिँ गिरफ्तारी गर्यो, मन्त्री बालवाला मन्त्री चाहिँ गिरफ्तारीमा परे भन्ने कुरा पनि सँगै त थियो त। त्यसले गर्दा अहिले अदालतमा पुलिसले मुद्दा चलायो, अदालतले एउटा फैसला गर्यो।
होइन, 12 जना विरुद्ध मुद्दा लाग्यो तर उहाँ विरुद्ध मुद्दा लागेन। सरकारी वकिलको कार्यालयले मुद्दा नलाग्ने भनिदियो क्या।
होइन, सरकारी वकिल कार्यालयले मुद्दा नलाग्ने भन्यो त फेरि चाहिँ विगतमा चाहिँ के अरे महान्यायाधिवक्ताले मुद्दा नलाग्ने भनेर चाहिँ लेखेका विषयहरूमा पुनः मुद्दा लागेका केसहरू पनि त छन् नि। त्यसैले गर्दाखेरि सरकारले त्यस्ता चाहिँ चिजहरूको फेरि अध्ययन गरिराखेका हुन्छ, गर्छ। गलत गर्ने मान्छेले छुट पाउनु हुँदैन र कोही गलत गरेको छैन भने त्यसले दण्डित हुनु पनि हुँदैन। सरकारले त त्यो चाहिँ न्यायको आँखाबाट, सरकारले भन्दा पनि अदालती प्रक्रियाबाट चाहिँ न्यायको आँखाबाट हेर्नु पर्दछ र निरूपण हुनुपर्दछ भन्ने कुरा सबैका लागि लागू हुने विषय हो र उहाँको लागि पनि लागू हुन्छ।
होइन, एमाले आफ्ना पार्टीभित्र गलत काम गर्नेलाई बचाउनु भएन क्या।
होइन, आफ्नो पार्टीकालाई बचाउने भएदेखि त लीला बल्लभ उतै भ्रमण गरिराखेका हुन्थ्यो होला, आएर चाहिँ मन्त्री पद चलाइराखेका हुन्थ्यो होला, किन हिरासतमा जान्थ्यो र आफ्नो पार्टीकालाई जोगाउने काम आएको भए त त्यो पनि जोगाउन सक्थ्यो होला नि त।
के बताउँ, अब धेरै कुरा नगरौँ। अहिले देशको राजनीति कता जाँदैछ तपाईँलाई थाहा छ होइन। जनता कामहरू भएका छैनन् पनि, अथवा काङ्ग्रेस गरे मन्त्रीहरूले कामै गरेनन्, मन्त्रीहरूले चाहिँ पर्फर्मेन्सै दिएन भनेर भनिरहनु भएको छौँ।
अहिले भइरहेको कामको चाहिँ गतिले अहिले यो चाहिँ पहिलो चौमासिकको समीक्षा गर्दाखेरि जति प्रतिशत विकास खर्चमा जति काम भएको छ र अरू क्षेत्रमा पनि जति चाहिँ जुन प्रकारको चाहिँ अहिलेको पर्फर्मेन्स छ, यो तरिका यो चाहिँ अझै अपुग भयो। यसलाई यो गति बढाउनु पर्दछ, यसलाई चाहिँ अझै गति दिनुपर्छ, प्रभावकारी भूमिकाका साथ अगाडि बढ्नुहोस् भनेर प्रधानमन्त्रीले जे भन्नुभयो भनेर हामीले सुनेका छौँ, त्यो राम्रो गर्नुभयो र त्यसलाई अहिले गरेको निर्देशनलाई, अहिलेको गरेको चाहिँ छलफलको निष्कर्षलाई चाहिँ अलि निरन्तर अनुगमन गर्ने, मा चाहिँ पटक चाहिँ यस्ता चाहिँ देशको पक्षमा, जनताको पक्षमा, विकास निर्माणको पक्षमा, सुशासनको पक्षमा सरकारको चाहिँ दृढतापूर्वक र अब्बल चाहिँ नेतृत्वदायी भूमिका हुनुपर्छ। त्यसमा चाहिँ तलमाथि गर्न हुँदैन भन्ने कुरा त राम्रो कुरा हो, राम्रो सुरुवात भएको छ। यसलाई चाहिँ परिणाममुखी बनाउनको लागि थप चाहिँ पहल गर्न चाहन्छु।
Thank you so much Thakur गैरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो